प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गठन हुने जिल्ला शिक्षा समितिले गर्ने काम, कर्तव्य र अधिकारभित्र कुन पर्दैन? यसको सही उत्तर ग, शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी को हुने व्यवस्था छ? यसको सही उत्तर ग, बोर्डको अध्यक्ष। त्यसैगरी सदस्य सचिव चाहिँ बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3, नेपालको संविधानमा व्यवस्था गरिएअनुसार स्थानीय तहमा कुन कुन निकायहरू रहन्छन्? यसको सही उत्तर घ, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार निर्देशकले निर्देशनालयको कामको प्रगति विवरण कति समयमा विभाग र मन्त्रालयमा पठाउनुपर्छ? यसको सही उत्तर ख, प्रत्येक 2 महिनामा। प्रश्न नम्बर 5, माध्यमिक तहको खुला विद्यालयमा वर्षभरिमा जम्मा कतिवटा सम्पर्क कक्षामा कति घण्टा पढाइ हुने व्यवस्था छ? यसको सही उत्तर क, 7 सम्पर्क कक्षामा 175 घण्टा। प्रश्न नम्बर 6, समावेशिताको हकमा पिछडिएको क्षेत्रको सम्बन्धमा विज्ञापन हुँदा दरखास्त बुझाउने आधारहरू के के हुन्? यसको सही उत्तर ख, सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकता तथा सम्बन्धित गाविस वा नापाबाट दरखास्त दिनका बखत सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित भएको आधारमा। प्रश्न नम्बर 7, नेपालमा पहिलो पटक शैक्षिक प्रशासनको दृष्टिले 3 क्षेत्र काठमाडौँ, जनकपुर र पाल्पा रहने गरी कहिले गरिएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 2003 सालमा। प्रश्न नम्बर 8, विद्यालय क्षेत्र सुधार योजनाको उद्देश्यमा कुन पर्दछ? शिक्षामा समन्वयिक पहुँचको सुनिश्चित गर्नु, शैक्षिक गुणस्तर र सान्दर्भिकतामा सुधार गर्नु, आन्तरिक सक्षमतामा सुधार गर्नु। यसको सही उत्तर घ, माथिका सबै। नेपालको संविधान अनुसार कतिवटा संवैधानिक आयोगहरू रहेका छन्? यसको सही उत्तर घ, 13वटा। प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यमा कुन पर्दैन? यसको सही उत्तर घ, विश्वव्यापीकरण, स्थानीयकरण र राष्ट्रियकरणका मुद्दा र समस्यासँग जुझ्न सक्ने नागरिक तयार गर्ने। विद्यालय क्षेत्र विकास योजनाले योजनाको अवधिभरमा 4 वर्षको उमेरसम्मका कति लाख बालबालिकाको कम्तीमा 1 वर्ष प्राथमिक बाल शिक्षा तथा विकास तथा पूर्व प्राथमिक शिक्षा प्राप्त गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर क, 36 लाख। शिक्षा तथा मानव स्रोत विकास केन्द्र साबिकको शिक्षा विभागले कति गते विद्यालय तथ्याङ्क भर्ने कार्य विद्यालयले सुम्पिएको छ? यसको सही उत्तर क, जेठ 7 गते। प्रश्न नम्बर 13, नेपालको वर्तमान राष्ट्रिय गान कसले रचना गरेका हुन्? यसको सही उत्तर क, प्रदीप कुमार राई। वर्तमान राष्ट्रिय गानमा 46 शब्द 128 अक्षर रहेका छन्। प्रदीप कुमार राई भने व्याकुल महिला भनेर पनि चिनिन्छ। राष्ट्रिय गानका सङ्गीतकार चाहिँ अमर गुरुङ हुन्। प्रश्न नम्बर 14, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउन भन्ने शिक्षक सक्षमता प्रारूप अनुसार कुन सक्षमता अन्तर्गत पर्दछ? यसको सही उत्तर ख, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीको कति प्रतिशत बालबालिकालाई निम्न माध्यमिक शिक्षाको सहुलियत दिने कुरा उल्लेख गरेको थियो? सही उत्तर ग, 40%। चालु 15 आवधिक योजनाको शिक्षा सम्बन्धी सोच कुन हो? यसको सही उत्तर क, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगमा कतिजना सदस्य हुनुपर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग, 11 जना। प्रश्न नम्बर 18, चालु 15 आवधिक योजनाको शिक्षा सम्बन्धी लक्ष्य चाहिँ कुन हो? यसको सही उत्तर क, गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 5 मा कति पूर्णाङ्क हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर घ, पूर्णाङ्कको व्यवस्था छैन। उक्त प्रारूपले कक्षा 1 देखि 3 सम्म साप्ताहिक 26 घण्टा, कक्षा 4 देखि 10 सम्म साप्ताहिक 32 पाठ्यघण्टा र कक्षा 11-12 मा कम्तीमा 27 र बढीमा 32 पाठ्यघण्टा साप्ताहिक उल्लेख गरेको छ।
20। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भन्ने सोच कुन दस्तावेजको हो? यसको सही उत्तर ग, चालु 15औं आवधिक योजनाको। बहुकक्ष बहुस्तर विधिमा स्व सिकाइ समूहलाई शिक्षकले कति समय विभाजन गर्नुपर्छ? यसको सही उत्तर ख, 10 मिनट। बहुकक्ष बहुस्तर विधिमा पूर्ण शिक्षक सहयोगी समूहलाई 50 मिनट, आंशिक शिक्षक सहयोगी समूहलाई 25 मिनट र सहपाठी सहयोग समूहलाई 15 मिनट र स्व सिकाइ समूहलाई चाहिँ 10 मिनट विभाजन गर्नुपर्छ। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? यसको सही उत्तर ख, लक्ष्य। लक्ष्यपछि उत्प्रेरणा, उत्प्रेरणा तत्परता, व्यवधान, प्रक्रिया। शान्तिश्री नामले चिनिने राजा को हुन्? यसको सही उत्तर क, प्रचण्डदेव, जसले पशुपतिनाथको मन्दिरको स्थापना गरेका थिए। त्यसैगरी स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको स्थापना पनि गरेका हुन्। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा कुन कुरामा ध्यान दिने गरिएको छ? यसको सही उत्तर ग, शिक्षाका सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य। लिच्छवी कालमा राज्यको केन्द्रीय विभागको निरीक्षकलाई के भनिन्थ्यो? यसको सही उत्तर क, सर्वाध्यक्ष। लिच्छवी कालमा युद्ध र सैन्य सञ्चालनसँग सम्बन्धित पदाधिकारीलाई चाहिँ महादण्ड नायक भनिन्थ्यो। नेपालको समग्र राष्ट्रिय हित सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्न नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्नका लागि गठन हुने राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? यसको सही उत्तर ख, 7 जना। प्रधानमन्त्री अध्यक्ष र अन्य 6 जनामा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र मुख्य सचिव र प्रधान सेनापति। प्रश्न 27, ज्ञान सत्य हुन्छ र सत्य सबै ठाउँमा एउटै हुन्छ, त्यसैले शिक्षा पनि सबै ठाउँमा एउटै हुनुपर्छ। यो भनाइ कुन पाठ्यक्रमविदको हो? यसको सही उत्तर घ, हचिन्स। सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 ले दिएको सुझाव कुन हो? समाजका प्रत्येक अङ्गलाई साक्षर बनाउनेको साथै जीवन उपयोगी बनाउन समाज शिक्षाको व्यवस्था गर्नुपर्छ। देशको सबै शिक्षा संस्थामा सरकारको नियन्त्रण हुनुपर्छ। शिक्षा संस्थाको उपाधि एवं नामाकरण आफ्नो संस्कृति एवं परम्परा अनुसार हुनुपर्छ। यसको सही उत्तर घ, माथिको सबै। नेपालमा दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 2021 सालमा। त्यसैगरी नेपालमा विक्रम सम्वत 2023 सालमा बहिरा बालबालिकाका लागि विशेष विद्यालयको स्थापना भएको हो भने विक्रम सम्वत 2026 सालमा दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि विशेष विद्यालय, त्यसैगरी विक्रम सम्वत 2038 सालमा बौद्धिक अपाङ्गता भएका बालबालिकालाई विशेष विद्यालयको सुरुवात भएको थियो। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले दिएको सुझाव कुन हो? विद्यालयका फर्निचर र भवन अपाङ्ग मैत्री हुनुपर्छ। कक्षा 1 मा कक्षामा एकजना विद्यार्थीका लागि 1 वर्ग मिटर स्थान हुनुपर्छ। छात्रा र छात्राका लागि अलग शौचालयको व्यवस्था हुनुपर्छ। यसको सही उत्तर घ, माथिका सबै। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा लैङ्गिक समता सूचक कति पुगेको छ? यसको सही उत्तर ख, 0.76। राजघरानाको दाह संस्कारको बेला दीप राग बजाउने चलन चलाउने राजा को हुन्? यसको सही उत्तर क, जयस्थिति मल्ल। जयस्थिति मल्ल कर्णाट वंशका राजा हुन्। शिक्षा नीति 2072लाई कुन दस्तावेजले खारेज गरेको छ? यसको सही उत्तर घ, राष्ट्रिय शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहको साराखाला कति प्रतिशत लगानी खेर गएको औल्याएको थियो? यसको सही उत्तर घ, 70%। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालबालिकाको घर विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्छ? यसको सही उत्तर क, आधा घण्टा। आधा घण्टा भन्नाले 2 किलोमिटर बुझिन्छ। 36 विद्यालय क्षेत्र विकास योजनाले कक्षा 8 सम्म टिकाउ दर योजनाको अवधिभरमा कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर घ, 97। आधार वर्षमा चाहिँ 76.6, 3 वर्षीय लक्ष्यमा 86, 5 वर्षीय लक्ष्यमा 92 र 7 वर्षीय लक्ष्यमा चाहिँ 97 पुर्याउने लिएको थियो।
बालाधिकार महासन्धि 1989 अनुसार बालबालिकाका प्रमुख चार पक्षहरूको समूह कुन हो? यसको सही उत्तर क बाल बचावट, बाल संरक्षण, बाल विकास र बाल सहभागिता। 38। पाठ्यक्रम विकास गर्दा पाठ्यक्रमको मस्यौदामाथि छलफल गर्न गरिने विषय समिति पश्चात गरिने काम कुन हो? यसको सही उत्तर ग समन्वय तथा सम्पादन समितिमा छलफल। तल दिएका मध्ये विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्व कुन हो? यसको सही उत्तर घ माथिको सबै, परीक्षाको लम्बाइ, प्राप्ताङ्कको विस्तार, प्रश्नको कठिनाइ स्तर। माध्यमिक शिक्षा विकास परियोजना मार्फत केन्द्रमा माध्यमिक शिक्षा विकास केन्द्र स्थापना हुँदा सो अन्तर्गत कतिवटा माध्यमिक शिक्षा विकास एकाइ स्थापना भएका थिए? यसको सही उत्तर ग 25वटा। निजामती सेवाका पदहरूको कार्यविवरण कसले लागू गर्नुपर्ने प्रावधान निजामती सेवा नियमावलीमा उल्लेख गरिएको छ? यसको सही उत्तर सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख। सही उत्तर माथिका सबै। कार्यविवरणको एक प्रति सामान्य प्रशासन मन्त्रालयमा पनि पठाउनु पर्ने व्यवस्था रहेको छ। निजामती सेवाको राजपत्र अनाङ्कित प्रथम श्रेणी पदमा नियुक्त हुने प्रत्येक निजामती कर्मचारीलाई कसले शपथ गराउने व्यवस्था रहेको छ? यसको सही उत्तर घ अख्तियारवाला। त्यसैगरी राजपत्राङ्कित पदको हकमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले शपथ ग्रहण गराउने व्यवस्था रहेको छ। शिक्षामा निरीक्षणको मुख्य उद्देश्य केलाई मानिन्छ? यसको सही उत्तर क शिक्षकलाई पेसागत सहयोग गर्नु र पथ प्रदर्शन गर्न। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अनौपचारिक शिक्षा सम्बन्धी दिएको सुझावमा कुन मिल्दैन? यसको सही उत्तर घ समाजबाट निरक्षरता उन्मूलन पार्न सिपमूलक साक्षरता सञ्चालन गर्ने। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले आर्थिक पक्षसँग सम्बन्धी दिएको सुझाव कुन सही हो? यसको सही उत्तर घ कुल बजेटको 15% शिक्षा क्षेत्रलाई उपलब्ध गराउनुपर्छ। राष्ट्रिय शिक्षा नीति 2076 ले उच्च शिक्षा सम्बन्धी उल्लेख गरेको नीति कुन हो? यसको सही उत्तर ग हाल सञ्चालनमा रहेका र प्रदेश स्तरमा रहन इच्छुक विश्वविद्यालयहरूलाई प्रदेश सरकारको समन्वयमा प्रादेशिक विश्वविद्यालयको रूपमा सञ्चालन गर्न अभिवृद्धि गर्ने। अरू चाहिँ कार्यनीति रहेका छन्, ग नम्बरको मात्रै नीति हो। त्यसर्थ राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवन पर्यन्त शिक्षामा माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक तयार पार्नु भन्ने कथन कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर ग उद्देश्य। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्यमा कुन पर्दैन? यसको सही उत्तर घ पेसागत तालिम प्रदान गर्ने। विद्यालय क्षेत्र सुधार योजनाको अवधिमा सञ्चालन भएको टिपिडी तालिममा कतिवटा मोडलहरू रहेका थिए? यसको सही उत्तर घ 3वटा। टिपिडी भनेको टिचर प्रोफेसनल डेभलपमेन्ट, त्यसैगरी शिक्षक पेसागत विकास पनि भनिन्छ। 3वटा मोडलहरूमा प्रत्येक मोडलको 10 दिन हुने र प्रत्येक मोडल पनि 5 दिन तालिम हबमा, 3 दिन विद्यालय स्वाध्ययन अभ्यास र 2 दिन शैक्षणिक परामर्श हुने व्यवस्था थियो। शिक्षा क्षेत्र हेर्ने सङ्घीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक मन्त्रीहरू रहने गरी एक अन्तर प्रदेश शिक्षा समन्वय समिति स्थापित गरी समन्वय गर्ने कुरा कुन दस्तावेजले उल्लेख गरेको छ? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076 ले। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।